हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, what is the meaning of ethnic inequality? Describe the ethnic inequality in Nepal. जातीय असमानताको अर्थ के हो? नेपालमा जातीय र असमानताको वर्णन गर्नुहोस् भनेको छ। यो चाहिँ मिस्टेकले समानता भएको छ, यो चाहिँ असमानता हो। अब चाहिँ हामी उत्तरतिर हेरौँ। जनजातिको परिभाषा मानवशास्त्रीहरूले थुप्रै गरेका छन्। नेपालका जनजाति र अन्य मुलुकका जनजातिको परिभाषा एउटै हुन सक्दैन। भारतका जनजाति लागि गरिएको परिभाषाले यहाँका जनजातिलाई समेट्न सक्दैन भने यहाँका जनजातिको परिभाषाले भारतका जनजातिलाई समेट्न सक्दैन। जनजातिको परिभाषाभित्र परेका शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, धिमाल, थारू आदि हुन् भने दमाई, कामी, सार्की आदि पिछडिएका जाति हुन्। त्यसैगरी नेवार, मुसलमान जस्ता बेग्लै भाषा, धर्म भएका जातिहरू अल्पसंख्यक जातिभित्र पर्दछन्। कुसुन्डा, बादी, गाइने र राउटे आदि चाहिँ अपेक्षित जातिभित्र पर्दछन्। हाम्रो देशको परिप्रेक्ष्यमा अल्पसंख्यक जातिभित्र गणना गरिएका नेवारहरू जो आफ्नै विशिष्ट परिवेशबाट अलग्गिएर भिन्दै किसिमको सामाजिक हैसियतले निर्माण गरेका छन्। यिनीहरू मङ्गोल, अस्ट्रेली र हिन्दूहरूको सम्मिश्रणबाट एउटा भिन्दै जातिका रूपमा हुर्केका छन्। जनजाति भन्नाले आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएका र कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने विज्ञानको हिसाबले केही पछि परेको पछौटे जाति हो। यसलाई शिकार खेलेर जीविका चलाउने आदिम जातको समुदाय वा आदिवासी पनि भनेर चिनिन्छ। यो जातिभित्रको सामूहिक सचेतना हो। प्रजातीय आधारमा मानव जातिलाई ककेसियन, नेग्रो र मङ्गोल गरी तीन भागमा विभाजन गरेको छ। प्रत्येक समाज जातिगत आधारमा स्तरीकृत भएको हुन्छ। समाजमा प्रजातीय आधारमा सामाजिक प्रतिष्ठा, अवसर तथा स्रोतहरू नियन्त्रण भएका हुन्छन्। जातीय व्यवस्था भएको समाजमा व्यवहार, क्रियाकलाप र उच्चनीचको भावना रहेको पाइन्छ। यसले गर्दा सामाजिक असमानता सृजना गर्दछ। जनजाति एउटा सांस्कृतिक विशेषता हो जसमा समान भौगोलिक स्थिति, राजनीतिगत पृथकता, धार्मिक विश्वास, आपसी परम्परा, मूल्य, प्रतीक, साहित्य, सङ्गीत, विशिष्ट बसोबास, आन्तरिक फरकपन आदि जस्ता पक्षहरू रहेका हुन्छन्। जनजातिभित्र सामूहिकता, विशिष्ट पहिचान, आफ्नै संस्कृति, परम्परा, मूल्य र विश्वास, समान भाषा आदि रहेको हुन्छ। यसर्थ सांस्कृतिक विशिष्टता, सामूहिक सचेतना र आपसी सांस्कृतिक मूल्य, मान्यता र व्यवहार जनजातिलाई भन्न सकिन्छ। नेपाली समाजमा 125 बढी जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। चेपाङ, राउटे जस्ता आदिवासीदेखि लिएर गुरुङ, राई, लिम्बू, नेवार लगायतका कैयौँ जनजातिहरू रहेका छन्। नेपाल लगायत विश्वका प्राय देशहरूमा जनजातिहरूको स्रोत साधनमा पहुँच पुगेको हुन सक्दैन। उनीहरूको भाषा, संस्कृति, परम्परा, ज्ञान आदिलाई आधुनिक विकास, राज्य र कानुनले अतिक्रमण गरेको पनि पाइन्छ, जसले गर्दा जनजातिहरूमा गरिबी, असमानता र अभावको स्थिति रहेको पाइन्छ। विश्वको धनी एवं विकसित देशहरू युरोप र अमेरिकामा गोरा जातिहरूले काला जातिहरूलाई लामो समयसम्म दास बनाएर राखे। यस्तो सामाजिक विभेद आन्तरिक रूपमा अहिले पनि देखिन्छ। विश्वका अन्य कैयौँ देशहरूमा पनि विभिन्न जातीयताको आधारमा अहिले पनि कुनै न कुनै किसिमको विभेदहरू रहेको देखिन्छन्। यस्तै गरेर हाम्रो देशमा पनि जनजातिहरूले रोजगार, अवसर, शिक्षा र आम्दानीमा यथोचित पहुँच पुग्न सकेको छैन। कानुनले समान अवसर दिए पनि उनीहरूले आफ्नो भाषा, स्रोत र साधनमा पहुँच पुर्याउन सकेको छैन। साथै उनीहरूको भाषा, कला, साहित्य, स्रोतमाथिको सम्बन्धमा पनि परिवर्तन आएको छैन। जनजातिभित्र पनि समाज खालको असमानता छैन। यसभित्र पनि कसैको राम्रो पहुँच छ भने कसैको कमजोर पहुँच रहेको छ। उदाहरणको रूपमा नेवार, थकाली, गुरुङ अन्य कतिपय जातिहरू अधिकांश नेवार जातिभित्रै पनि कोही धेरै माथि पुगेका छन् भने कसैको पहुँच न्यून रहेको छ। यसरी नेपालको जातीय असमानता धेरै मात्रामा रहेको छ भन्न सकिन्छ।
हजुरहरूले बुझिसक्नुहोला यति हेरेपछि चाहिँ जातीय असमानताको अर्थ के हो र जनजातीय असमानताको अर्थ के हो र नेपालमा जनजातीय र असमानताको वर्णन चाहिँ यस प्रकार गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।